अथ ग्रहाणां मित्रादि सर्वोपयोगी चक्रममा रहेको केही बाँकी विषयवस्तुहरूमा हामीले आज क्लियर भएर यसलाई हामीले सम्पन्न गर्छौँ। यसमा ग्रहहरूको यो लाइन दिएको छ, नवग्रहहरू, अनि यो खानामा मित्रादि भनेर मित्रहरू, अनि यसमा शत्रुहरू, यसको बारेमा हाम्रो व्यापक चर्चा भइसकेको छ। सम भनेको शत्रुता मित्रता कुनै पनि नभएको, यो पनि तपाईँहरूमा स्पष्ट नै छ। ग्रहहरूको उच्च निचता यहाँ स्पष्ट रूपमा दिइएको छ, जुन अगाडि दिएको राशि भनेको उच्चको, पछाडिको निचको, त्यसपछि डिग्री, यति डिग्रीसम्म त्यो परम उच्चको र निचको राशिमा त्यति डिग्रीसम्म परम निचको रहन्छ भन्ने कुरामा तपाईँहरू प्रष्ट नै हुनुहुन्छ। स्वगृही भनेको हरेक राशिको स्वामी ग्रह हुन्छ, त्यो ग्रह त्यहाँ स्वगृही हुन्छ। मूल त्रिकोण भनेको ग्रहलाई मनपर्ने राशिलाई मूल त्रिकोण भनिन्छ, त्यहाँ आउँदा ग्रहको बल बढ्छ। त्यसपछि विप्रादि वर्ण, विप्रादि वर्ण भनेको चाहिँ नि विप्र भनेको ब्राह्मण, आदि चाहिँ नि वर्ण, मतलब यसलाई चाहिँ जाति पनि भनिन्छ, वर्ण। यो क्षत्रिय भनेको क्षेत्रीय भइहाल्यो, वैश्य भनेको व्यापारिक वर्ग, क्षेत्रीय क्षेत्रीय नै भइहाल्यो, देशको रक्षा सम्बन्धी कामहरू गर्ने। शूद्र भनेको चाहिँ नि सेवा गर्ने श्रमजीवी वर्ग। विप्र भनेको ब्राह्मण, अब गुरु र शुक्र दुइटै विप्र भइहाले, ब्राह्मण भइहाले। अनि शनिको चाण्डाल लेखेको छ, चाण्डाल लेखे तापनि होइन, चाण्डाल भनेको एकदमै नराम्रो चाहिँ नकारात्मक ढङ्गबाट चाहिँ त्यस्तो खालको जाति भनेर लेखिएको हो। खास गरेर यो कोइला खानी सम्बन्धी कामहरू गर्ने, फलाम सम्बन्धी काम गर्ने भनेर। अब यो चाहिँ खास श्रमजीवी र दास त्यो चाहिँ जाति हो। त्यसपछि श्वेत पितादि भन्यो, श्वेत पितादि भनेको चाहिँ नि रङहरू, यो चाहिँ ताम्र भनेको तामाको रङ, श्वेत भनेको सेतो, रक्त भनेको रातो, हरित भनेको हरियो, पीत भनेको चाहिँ नि पहेँलो, चित्र भनेको चाहिँ नि चित्र विचित्र विभिन्न डिजाइनिङ भएको, कृष्ण भनेको कालो। त्यसपछि यहाँ धातुहरू दिइयो। धातुहरूमा चाहिँ के छ त भन्दाखेरि धातु चाहिँ ताम्र भनेको तामा, मडय भनेको मणि, सुवर्ण भनेको चाहिँ सुन, पित्तल भनेको पित्तल भन्ने धातु भइहाल्यो, सुवर्ण भनेको सुन, रौम्य भनेको हिरा, लोह भनेको फलाम। त्यसपछि प्रकृति, प्रकृतिमा पित्त, पित्त यो चाहिँ नि पित्त भनेको चाहिँ शरीरभित्र हुने अग्नि तत्त्व जुन गरम हुन्छ त्यसलाई चाहिँ पित्त भन्छ। त्यसपछि वात कफ, वात भनेको शरीरभित्र हुने वायु तत्त्व, कफ भनेको शरीरभित्र हुने लेसिलो चिप्लो पदार्थहरूलाई चाहिँ कफ भनिन्छ। योहरू चाहिँ रोगको कारकहरू हो। यो तिनवटा चाहिँ तत्त्वको ब्यालेन्स हुँदा स्वस्थ र इम्ब्यालेन्स हुँदा मान्छे रोगी हुन्छ। र तपाईँको अहिले पदमजीको चाहिँ जिज्ञासा के थियो त भन्दाखेरि प्रश्न लग्न तस्थानामा रहेको यो कुराहरू भनेको के हो त भन्दाखेरि आँखा हेर्ने भन्छ नि, त्यो हो। अब प्रश्न लग्न हामीले धेरै पटक बनायौँ, तर तपाईँहरूमा के भइदियो भन्दाखेरि एकदमै तपाईँहरू अलिकति विवेक प्रयोग गर्ने गर्नुहोस्। यहाँ लग्न तस्थाना बनाएको छ है, प्रश्न लग्न भनिरहेछ। प्रश्न लग्न हामीले कैयौँ बनायौँ, अहिले आएर तपाईँले के भन्नुभएको छ नि, यो चाहिँ नि यो के हो, यो त हामीले थाहै भएन है। प्रश्न लग्न हो यो, यहाँ प्रश्न लेखेको छ प्रश्न लग्न, फेरि अर्को पेजमा कोही प्रश्न लग्न लेख्यो भने फेरि यो चाहिँ पढिएन भन्ने चाहिँ नसोच्नुहोस्, यो प्रश्न लग्न हो यो है। प्रश्न लग्न बनाउँदाखेरि 1 4 8 12, 1 4 8 12 भनेको भाव हो है। त्यसपछि कुन ग्रह हो त सूर्य, सूर्य 1 4 8 12 भावमा भइदियो भने के दोष हुन्छ, क्षेत्रपाल हुन्छ। अब प्रश्न लग्न बनाउने विषयमा तपाईँहरू सबै क्लियर हुनुहुन्छ होइन। यसलाई हामीले किन थाँती राखेका थियौँ भन्दाखेरि प्रश्न लग्न बनाउन सिकेपछि बल्ल यो कुरो बुझिन्छ, नत्र पहिले बुझिँदैन है। अब अहिले तपाईँहरूले प्रश्न कुण्डली बनाउन जानिसक्नु भएको छ है, त्यसपछि यसलाई यत्तिको भनिदिएपछि तपाईँले बुझिहाल्नुहुन्छ। प्रश्न लग्न बनाएर तपाईँले ग्रह भर्दाखेरि यदि सूर्य भन्ने ग्रह यी भावमा आयो है, 1 4 8 12 मा आयो भनेदेखि त्यो के हो त? दोषश्च भनेको के को दोष हो? क्षेत्रपालको दोष हो है, क्षेत्रपालको दोष हो है, यो क्षेत्रपालको दोष हो भनेर जान्नु पर्यो है। अब यहाँ त्योभन्दा माथि गर्नुपर्ने यसमा केही छैन है। त्यसपछि यहाँ मङ्गलको आयो, मङ्गलको के छ? 1 6 8 12। मङ्गल यदि तपाईँको प्रश्न कुण्डलीमा कुनै पनि मान्छे आयो, बिरामी भयो, टाउको दुख्यो, केही भयो, तपाईँले प्रश्न कुण्डली बनाएर हेर्दाखेरि सूर्य यी भावमा आयो, 1 4 8 12 मा आयो भने क्षेत्रपालको दोष हो, त्यो दोष मेटाउने काम गर्नु है। कुनै लामा झाँक्री तान्त्रिक कसै कहाँ गएर यो दोष मेटाउने काम गर्नु, तपाईँको क्षेत्रपालको दोष छ भनेर भनिदिने हो। त्यसपछि यहाँ चन्द्रमा आयो भने चन्द्रमा यदि 1 6 8 12 मा आयो भने आकाशदेवीको पूजा गर्नु भनेर पठाउनु पर्यो है। मङ्गल यदि 4 8 10 12 भावमा पर्यो भने साकिनी लागेको हो हैन, जान्ने मान्छेसँग गएर फुकाऊ भनेर पठाउनु पर्यो। त्यसपछि 1 4 8, 1 4 8 मा गुरु, पितृदोष 4 6 8 12 मा पित्रीदोष, यो चाहिँ नि पितृदेवताको पूजा गर्नु भनेर पठाउनु। त्यसपछि शुक्र 4 8 12 मा आयो भने गोत्र देवताको पूजा गर्नु भनेर भन्नुहोस्। शनिको छ यहाँ, शनि चाहिँ यदि 1 4 8 12 मा आयो भने शाकिन्या। अनि त्यसपछि राहु यदि 1 2 3 12 मा आयो भने वायु, अनि केतु 4 8 12 मा आयो भनेदेखि भूत लागेको हो, त्यो अनुसार चाहिँ नि गर्नु भनेर बताइदिनु।
यो शाकिन्या भने चाहिँ कसरी गर्यो?
यो यहाँ बुधको हेर्नुहोस् है, बुधको यहाँ बुधको यहाँ सर हेर्नुहोस्, बुध 1 4 8 मा आयो भने भूत लागेको है, भूत लागेको भनेर जानु। यसको सिधा सिधा जे लेखेको छ हैन, यसको सिधा जे यो जुन भाव छ नि त्यो भावमा प्रश्न कुण्डलीमा आयो भने यसको सिधा जुन दोष छ त्यही दोष हो। अब पदमजीले सोध्नुभएको प्रश्नमा यो शाकिन्या भने के हो भन्दाखेरि शाकिन्या भनेको साकिनी भन्ने तपाईँले सुन्नुभयो होला, एउटा साकिनी भन्ने देवी हुन् है। त्यसलाई चाहिँ अलिकता नराम्रो तरिकाबाट पनि बुझिन्छ, अलिकति डरलाग्दो तरिकाबाट।
ए, त्यो थाहा थिएन।
तान्त्रिकहरूले धेरैजसो त्यो शब्दहरू प्रयोग गर्छन्, साकिनी डाकिनी।
ए, त्यही
तान्त्रिकहरूले बढी प्रयोग गर्छन्।
तान्त्रिकहरूले प्रयोग गरिने हो। हजुर,
शब्द चाहिँ धेरै उनीहरूले प्रयोग गर्छन्, साकिनी डाकिनी भन्छन्।
हजुर, क्षेत्रपाल।
एक हिसाबले बुझ्दाखेरि यो सुल्टो उल्टो भन्ने पनि बुझिँदो रहेछ।
ए,
हाम्रो सेभेन चक्रमा कुन एउटा चक्रमा पनि यो साकिनी देवी बस्नुहुन्छ क्या।